शब्दहरू रित्ता रित्ता छन् अचेल, दुःखहरू कित्ता कित्ता छन् अचेल, हाँसी खेली जिउनु पर्ने जिन्दगीमा भोगाईहरू तिता तिता छन् अचेल। हाँसी खेली जिउनु पर्ने जिन्दगीमा भोगाईहरू तिता तिता छन् अचेल।
आमामामा सविता, के साह्रो हो क्या तिमी? अब सपन छैन भन्दैमा जीवन नै सक्यो जस्तो नगर नि तिमी।
शब्दहरू रित्ता रित्ता छन् अचेल, दुःखहरू कित्ता कित्ता छन् अचेल।
ल ल ल, भयो के सविता, भयो। अब यस्तो साह्रो दुखी पनि नहौ न तिमी। बरु तिमीलाई एक्लै भएर एकदमै नेचुरल मानेको छौ, एक्लो फिल गरेको छौ भने म सपनलाई भनिदिइहाल्छु के।
ह्या मनोज, प्लिज के?
ल ल ल, प्लिज भन्नै पर्दैन क्या सविता तिमीले। म अहिले नै कार्यक्रम सकिने बित्तिकै सपनलाई फोन गरेर भनिदिइहाल्छु भनेको।
ओहो मनोज, कति सपन सपन गरेको कि तिमी? म सपन नभएर दुखी भएको होइन कि, तिमीले मेरो मनको कुरा नबुझेको देखेर चाहिँ दुखी भएको।
मैले तिम्रो मनको कुरा बुझिनँ अरे? होइन, म भन्दैछु त, म सपनलाई सबै कुरा भनिदिन्छु, तिमी पिर नगर भनेर।
मैले सपनलाई खबर पठाइदेऊ भन्न खोजेको होइन कि मनोज, सपनलाई त म भनिहाल्छु नि।
अनि हो चाहिँ के त?
ल ल भयो, तिमीले मेरो मनको कुरा बुझ्नै खोज्दैनौ। बरु साथीले मैले भन्न खोजेको कुरा बुझिसक्नुभयो होला, तर तिमीले चाहिँ बुझ्दैनौ कि।
ल ल सविता, होइन के भएको होला कि यो सवितालाई? अब एक्लै एक्लै बोलेर बसेको छ, म बुझ्नै सक्दिनँ कि यो सवितालाई चाहिँ।
तिमीले कुरा बुझ्नु परे पनि छैन कि मनोज, मेरो कुरा बुझ्नलाई मेरो प्यारो प्यारो साथी हुनुहुन्छ, होइन त साथी?
अब साथीले त बुझिहाल्नुहुन्छ नि सविता, अब खुसु खुसु साथीलाई मात्रै भनिरहेको छौ, मलाई भनेको छैन, अनि मैले कसरी थाहा पाउँछु त?
ल ल ल, परेको छैन भन्नलाई, बरु म मेरो प्यारो प्यारो साथीलाई कार्यक्रममा स्वागत गरिहाल्छु अनि आजको कथा पनि सुन्नाइहाल्छु साथीलाई।
ल ल, तिमी र म मिलेर नै स्वागत गरौँ न त साथीलाई। तर सविता, त्योभन्दा पहिला चाहिँ तिमीले रिस फाल, अनि त्यसपछि मुसुक्क हाँस न, अनि स्वागत गरौँला क्या।
ल ल, तिमीले भन्नु पर्दैन कि हाँस भनेर। नमस्ते अनि धेरै धेरै स्वागत छ साथी, तपाईँकै प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको 821औं भागमा म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
सविता सँगसँगै म पनि छु है साथी, म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज। मेरो पनि तपाईँलाई धेरै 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 स्वागत छ है साथी। ल सविता, अब चाहिँ आजको कथा नै सुनाउ न। हाम्रो गन्थन सुन्दा सुन्दा साथीलाई पनि वाक्क लागिसक्यो होला।
कथा त सुन्ने मनोज, तर त्योभन्दा पहिले तिमीलाई र साथीलाई एउटा कुरा भनिहाल्छु है त।
के कुरा हो सविता? अघि तिमीले मलाई भन्न खोजेको कुरा हो, भन नि त।
होइन कि मनोज, त्यो त कुरा के भने नि साथी, अघि मैले माथि पढेको कविताको केही लाइनहरू थियो नि, हो त्यो कविता चाहिँ हाम्रो कार्यक्रमको नियमित श्रोता जुनु राईले हामीलाई हाम्रो फेसबुक फ्यान पेजमा पठाउनु भएको हो है। त्यो मैले आफू लेखेको चाहिँ होइन है साथी।
सविता, म त साथी जुनु राईको कविताको फ्यान नै भइसक्यो भने। कति राम्रो राम्रो कविता लेखेर हामीलाई पठाउनुहुन्छ क्या। साथी जुनु राई, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
साथी, तपाईँ पनि यस्तै यस्तै रचनाहरू पठाएर यो मनोजलाई अनि मलाई आफ्नो फ्यान बनाउन चाहनुहुन्छ भने फटाफट हाम्रो कार्यक्रमको स्तम्भ जीवन भोगाईमा आफ्नो जीवन भोगाईका क्रममा भएका तिता मिठा अनुभवलाई समेटेर कथा, कविता, गीत, गजल जुनसुकै माध्यमबाट पनि हामीलाई पठाउन सक्नुहुन्छ है।
र आफ्नो जीवन भोगाइको कुरा हामीलाई कसरी पठाउने भनेर थाहा पाउनको लागि चाहिँ यो रेडियो सन्देश नै सुनौ है त। मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
ल त साथी, आफ्नो जीवन भोगाईका कुराहरू लेख्दै सुनौ है त आजको घने र मनेको कथा।
ल शर्मिला, आइज त, म तँलाई जादु देखाउँछु के, आइज न आइज।
जादु रे? के जादु हो दाइ?
अरे यो शर्मिले पनि पहिले हेर न अनि थाहा पाउँछस् के, माया गरेर। तेरो यो बाख्रा छ नि बाख्रा, हो यसले अङ्ग्रेजी बोल्छ के।
यो मने दाइ पनि कस्तो गफ लाउनुहुन्छ के?
ले अबुई नपत्या हेर्दै यसले माया गरेर। ल हेर है त, ल हेर। ओइ बाख्रे, ओइ बाख्रे, अङ्ग्रेजी महिनाको अप्रिल पछि के आउँछ भन त भन। ऊ देखिस् देखिस्, बोले त बोल।
अँ बोल्यो दाइ बोल्यो।
अझ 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 हेर्छस्, यसले हिन्दी नि बोल्छ क्या, हेर हेर। ल ल बाख्रे भन त भन, मलाई हिन्दीमा के भन्छ अरे भन त भन। देखिस् देखिस्, फेरि हेर है फेरि अप्रिल पछि के आउँछ अरे भन त बाख्रे फेरि।
अर्काको बाख्राको कान बटारेपछि मे भन्दैन त, यत्तिकै उल्लु बनाउनुहुन्छ यो दाइ मलाई।
अबुई माया गरेर यसले साँच्चीकै भने हो क्या सर्बीले, नत्र त यत्तिकै मे भन्छ त यसले।
हो दाइ हो।
माने हो माने,
घरभित्र आइज आइज, तँ नि हेर्न आइज, यो बाख्राले अङ्ग्रेजी बोलाइ हेर्न आइज त, म जादु देखाउँछु तँलाई।
यहाँ के को जादु र जादु, यहाँ के के भइसक्यो रुमाल धोएर।
के भएर घरभित्र के भन्यो त?
सुन्न यहाँ रुमाल धोएर यो अर्को महिना हुन लागेको जिल्ला स्तरीय अन्तर क्लब वक्तित्व कला प्रतियोगिता छ नि, त्यसमा त हामी भाग लिन नपाउने रे। रुमाल धोएर काम त काम सरी तातेको छैन मलाई।
ल के भन्छ यो घरभित्रले, भाग लिन नपाउने रे? किन रे, कसले भने?
जुन पछि के आउँछ अरे मे।
चुप लाग त, जा उतातिर। मान्छेले एक्कासी दिमाग रन्किया बेलामा बिहे गरेर बस्छ माया गरेर।
यो मने दाइ त कस्तो छ भने नि, पहिला चाहिँ ऊ पर भएको मान्छेलाई चाहिँ फक्कै फक्कै बोलायो, अहिले पनि गाली गर्छ।
चुप लाग है चुप लाग त सर्बीले, तेरो बाख्रालाई लिएर गइहाल्छ उतातिर, नत्र अहिले माया गरेर।
कति न हिँड्छ मेरो प्यारो बाख्रे। यो मने दाइले कान तानेर कति दुख्यो होला है तँलाई। हिँड हिँड।
अनि घरभित्र हामीले किन भाग लिन नपाउने रे माया गरेर?
किन हुनु, अब हामीले पोहोर साल भाग लियो रे, अब अरूहरूको पालो रे रुमाल धोएर। अनि अब त त्यो हाम्रो साटा नि त्यो निर्मला र चक्रेलाई पठाउने अरे कि हो भनेको।
के रे के रे,
अहिले त्यही वक्तित्व कलाको लागि हाम्रो क्लबमा प्र्याक्टिस गरिरहेछन् रे क्या तिनीहरू रुमाल धोएर।
त्यो त भनेर नि हुन्छ। अनि कसले भनेको हो हामीले भाग लिन पाउँदैन भनेर? तिनीहरूलाई त जानेको छु मैले, त्यत्रो क्लबभरिको सबैभन्दा स्मार्ट, हामी जस्तो खतरा बोल्नेलाई अब जिल्ला स्तरीय वक्तित्व कलामा भाग लिन जान नदिने रे माया गरेर।
त्यही त रुमाल धोएर। ओइ माने मित्र, लु भन् त, होइन पहिला पहिला त्यत्रो वक्तित्व कला हुँदा फेरि प्रतियोगितामा फास्ट हुने को भन्दा?
त घनबहादुर अनि म मनकुमार पनि। अनि ओइ घरभित्र त्यो हाजिर जवाबमा ठ्याक्क ठ्याक्क जवाब मिलाएर जित्ने को भन्छ माया गरेर?
त्यो पनि हामी घनबहादुर र मनकुमार।
हो नि, अनि हामी जस्तो ट्यालेन्टेड मान्छेलाई भाग लिन नदिने, तिनीहरूको त्यत्रो हिम्मत भने।
त्यही त भने झन् यहाँ आफूले के के सोचिसकेको थियो है, अब पोहोर साल भन्दा ह्यान्डसम भएर जाने अनि टक्कै स्टेजमा उफ्रेर फरार बोल्ने, अनि निर्णायक मण्डल त खतरा इम्प्रेस हुने कुरा पक्का थियो नि। अनि त्यसपछि त्यो अरू क्लबको केटाकेटीहरू मेरो अगाडि के बोल्न सक्दैन, डरले थुरुरुरुरु हुन्थे। अनि रुमाल धोएर मेरो प्यारे बिमिली मायालु पनि कति मक्का हुन्थ्यो होला हौ, अनि मेरो घरले फेरि जित्यो भनेर कति खुसी हुन्थ्यो होला हौ।
त्यही त भनेको, भएन क्या यो त। ल हिँड्छौ घरभित्र, तिनीहरूलाई गोक्रे ठ्याक पार्न पर्छ हामीले।
ल हिँड त हिँड रुमाल धोएर। अनि हामी पनि हेरौँ न त कतिको राम्रो बोल्ने रहेछ त्यो निर्मला र चाक्रे। ल हिँड्छौँ जाउँ।
जाम जाम।
नमस्ते सभापतिज्यू।
नमस्ते होइन चक्रे, आदरणीय सभापतिज्यू हो।
ए सरी आदरणीय सभा।
लु लु हेर त यहाँ, यस्ताले प्रतियोगितामा भाग लिने रे रुमाल धोएर। हेर त यसले बोलेको। ल हेर त्यहाँ, अब म नमस्ते सभा सम्बोधन गरेर पुरै कार्यक्रम सकाउँछ यसले। अनि निर्णय गर्दा ठाउँको ठाउँ झुप्पु झुप्पु हुन्छ निन्द्राले।
त्यही त भनेको भने भित्र गाडीले ख्याच ख्याच ब्रेक लगा जस्तै नमस्ते सभा।
ए घने मने, के हल्ला गरिरहेको तिमीहरू? चुप लाग त, यहाँ प्र्याक्टिस गरिरहेछन् यिनीहरू।
के रे के रे हल्ला गरेको रे हामीले? तै होइन हामीलाई जिल्ला स्तरीय वक्तृत्व कलामा भाग लिन जान नदिएर यो आलु चक्रे र निर्मलालाई पठाउन लागे माया गरेर।
अरे तिमीहरूलाई कति सम्झाउनु ए घने मने, अब यो वर्ष यिनीहरूकै पालो त हो, यिनीहरू नगएर को जान्छन् त?
के को पालोको कुरा गरेर बसिरह्यो नि त? क्लबको लागि त्यत्रो प्राइज जितेर ल्याउने हामी नै, अनि अहिले हामीले जान्न दिएर यो केही बोल्न नसक्नेहरूलाई पठाउन लाग्यो त अहिले रुमाल धोएर।
ए मलाई थाहा छ के घने, तर क्लबको सबै सदस्यहरूलाई समान अवसर त दिनुपर्छ नि त, हो कि होइन भन त? यिनीहरूको लागि यो प्रतियोगिता एउटा अवसर पनि हो आफूलाई निडर अनि साहसिलो बनाउनलाई। जहिले यिनीहरूले बोल्न सक्दैनन् भनेर राख्यो भने यिनीहरूले त कहिले पनि बोल्न सक्दैनन् नि, हो कि होइन भन त ल तिमीहरू नै।
खै थाहा छैन हामीलाई त्यो कुरा। प्रतियोगितामा भाग चाहिँ हामीले लिन पाउन पर्छ के, त्यति हो कुरा।
मने हेर, तिमीहरू यस्तो सानो सानो कुरोलाई ठुलो नबनाऊ त। तिमीहरू त बुझ्ने घने अनि मने हौ नि। बरु यो निर्मला र चक्रेलाई पो प्र्याक्टिस गर्न दिनु पर्यो त, देऊ न एकछिन प्र्याक्टिस गर्न।
हामी त्यस्तो बुद्धु भन्दा नै गयो नि तैँले है रुमाल धोएर। खै लु लु यता आइज त, हामी पनि हेरौँ त कतिको खतरा रहेछ तेरो चक्र र निर्मला रुमाल धोएर।
हे घने, कुरा बुझ्ने के? ल ल चक्रे सुरु गर त।
म पहिला पानी खाएर आउँछु है।
पानी खाएर आउँछु रे यो डर पुगेले।
मने एकछिन चुप लाग् त यार। निर्मला, त्यसो भए बरु तिमी नै बोल न त।
हुन्छ, तर बिर्खे मलाई त कस्तो डर लागिरहेको छ। कहिल्यै यसरी धेरै मान्छेको अगाडि बोलेको, कुनै वक्तित्व कलामा भाग लिएको नि छैन मैले त।
अब त्यस्तो डराउनु पर्ने केही छैन निर्मला, त्यसको लागि त यहाँ अहिलेदेखि नै प्र्याक्टिस गर्दैछौ नि।
अब हामीलाई पठाउनु भएको भए त हामी डराउँदैनथ्यौँ के रे रुमाल धोएर।
त्यही त भने माया गरेर।
तिमीहरू नकराउ न, मलाई बोल्न देऊ के।
बोल्या खुम्ला रुमाल धोएर। ल सुन्नु त सुन्नु हामी पनि।
आदरणीय सभापतिज्यू, म डाँडा खर्क युवा क्लब।
त्यो बोले हेर्दा बोल्यो, यसरी बोल्यो भने त लास्ट नम्बर नि आउँदैन।
त्यही त त्यही त रुमाल धोएर।
या तिमीहरू ध्यान दिन देऊ न। कहाँ थिएँ म?
ए ओ त्यो डाँडामा थियो रुमाल धोएर।
ल ओइ सुन घरैभित्र अब चाहिँ पक्का भयो कि हाम्रो डाँडा खर्क क्लबको नाम टाउको टाउकै खराब हुने भयो त।
त्यही त
यो त नि हुन्छ माया गरेर।
त्यही त। अब त्यहाँ गएर यसरी म अब मेरो गर्दै बोल्यो भने त अनि सबैजना हाँसिहाल्छ नि त रुमाल धोएर। आ बेज्जत हुने भयो जिल्लामा हाम्रो। ल पक्का छ यो कुरा चाहिँ।
कस्तो के तिमीहरू त सधैँ यस्तै गर्छौ।
तिमीहरू के जिस्काइरहेको भनेको यसरी? आफ्नो क्लबको सदस्यलाई नि यसरी जिस्काउनुहुन्छ? पहिलोपटक भाग लिन लागिरहेको छ, गाह्रो त भइहाल्छ नि, बरु सिकाऊ त ल तिमीहरू पनि। निर्मला नरौ नरौ।
अच्छा गाह्रो रे रुमाल धोएर हामीलाई भएको थियो त गाह्रो। यिनीहरू दुईजना कामै लाग्दैनन् कि रुमाल धोएर। हेर अब यदि जहाँ अब बोल्दा त रुने मान्छेले अरे त्यत्रो सबैजनाको अगाडि कसरी बोल्छ?
त्यही त भने यो चक्रे पनि हाम्रो अगाडि गफ मात्र लाउन जान्छ भने, तर अर्काको अगाडि कतो गुवाज बोल्थ्यो। यस्तो त वक्तित्व प्रतियोगितामा भाग लिने रे।
त्यही त। अब हेर बिर्गे, अब तैँले पोहोर साल जस्तै हामीलाई नि जान दिएको भए त हामी फेरि फर्स्ट प्राइज जितेर ल्याइदिइहाल्थ्यौँ नि। अब यी आलुहरूलाई पठाएर के राम्रो हुन्छ र रुमाल धोएर?
यही त।
ल ल भयो, तिमीहरू मद्दत चाहिँ नगर्ने अनि अरूको खिसी मात्र गरेर बस्ने भए या प्र्याक्टिसमा बस्नु पर्दैन, जाऊ तिमीहरू।
ल ल कति र हामीलाई पनि बस्नै मन लागेको जस्तो यिनीहरूको बोल्या सुन्नलाई। जान्छौँ हामी पनि, नबस्छौँ यहाँ, हिँड है माया गरेर।
हो जाऊ माने मित्र रुमाल धोएर जाऊ जाऊ। तेरा बाउ मेरा बाउ माछा मार्न गयो, मलाई टाउको तँलाई पुच्छर बाराबारी भयो रुमाल धोएर।
कहाँ त्यस्तो भनेर हुन्छ घरभित्र, तँलाई पो बुझ्छ, मलाई त टाउको अनि पो बराबरी हुन्छ त। तर बाँकी माछा चाहिँ कसले लान्छ त घरभित्र?
है त्यो त मैले सोचेकै थिइनँ भने रुमाल धोएर।
त्यसमा पनि के सोच्नु पर्ने कुरा छ र घरभित्र? त्यसलाई पनि आधा आधा बाँड्ने नि, सकिहाल्यो नि कुरामा आया गरेर।
है रुमाल धोएर। तर माने आइ माने हेर्न, यत्रो बेर भइसक्यो पार्केको, एउटा माछा पनि सामान त सकेन भने रुमाल धोएर। माछा नै आउँदैन हौ, होइन खोलामा माछा नै सक्यो कि क्या हो रुमाल धोएर।
कस्तो कुरा गर्छ के यो घरभित्र पनि? पजल हो र माछा सकिन होला, आइहाल्छ नि माछा, धैर्य गर न, धैर्य गर माया गरेर।
ए तिमीहरू यहाँ माछा मारेर बसिरहेको, म चाहिँ कहाँ कहाँ मात्र पुगिनँ तिमीहरूलाई खोज्नलाई।
अच्छा बिर्खे, तानी माछा मार्नको लागि हामीलाई खोजेको, अलि उता गएर मार, यतातिरको सबै माछा हाम्रो हो बुझिस्, रुमाल धोएर।
ए माछा मार्न आएको होइन म, तिमीहरूसँग कुरा गर्न आएको।
अब हामीलाई अघि बाहिर जा भनेर अब के कुरा गर्न आएको नि माया गरेर।
के हुनु नि, तिमीहरूले के गरेको त्यस्तो?
ल के गर्यो र, माछा मारेर त हो नि।
कति माछा माछा गरिरहेको तिमीहरूले अघि त्यसरी निर्मला र चक्रलाई जिस्काएर होच्याएर के एकदम राम्रो गर्यो भन्ठानेको? अब हेर त, तिमीहरूले गर्दा उनीहरूले त्यो प्रतियोगितामा भागै नलिने भनिरहेछन्।
भागै नलिने रे। अच्छा रुमाल धोएर। अनि त्यसो भए के चिन्ता गरे त, हामी गइहाल्छ नि त प्रतियोगितामा रुमाल धोएर, होइन तपाईँ माने?
त्यही त भने, त्यही त हो। अनि उनीहरू जसरी डराइ डराइ पनि बोल्दैनौँ क्या हामी?
त्यही त भनेको।
होइन, तिमीहरू क्लबको यस्तो सबैभन्दा जागरुक सदस्य भएर यसरी सोच्नुहुन्छ? तिमीहरूको त पोहोर साल पालो आइहाल्यो नि। अब यो वर्ष त अरू सदस्यहरूलाई पनि समान मौका त दिनु पर्यो नि। हरेक कार्यक्रम प्रतियोगितामा तिमीहरूलाई मात्रै पठाउन त भएन नि। योपालि निर्मला र चक्रको पालो थियो।
त्यो बोल्नै नसक्ने दुईजनाले के गर्न सक्छ भनेर उनीहरूको पालो नि रुमाल धोएर। तिनीहरूले आफै भाग नलिने भनेको ठिक्क भयो नि।
हो, उनीहरू धेरै मान्छेहरूको अगाडि बोल्न डराउँछन्, त्यही भएर उनीहरूको त्यो डर कम गर्न त तिमीहरू जस्तो स्मार्ट ट्यालेन्टेड सदस्यहरूले सहयोग पो गर्नु पर्यो त।
हुन त हो नि है, हामी साँच्चै कति स्मार्ट र ट्यालेन्टेड भने, हामी जस्तो को छ नि यो डाँडा खर्कमा माया गरेर।
हो नि है रुमाल धोएर।
त्यसैले त तिमीहरूले हाम्रो क्लबको अरू सदस्यहरूलाई सकेसम्म सहयोग गर्नु पर्यो। अनि त्यसरी जिस्क्याउनु होच्याउनु भएन नि। अब तिमीहरूले गर्दा उनीहरूलाई कति नरमाइलो भएको होला। अब प्रतियोगितामा भागै नलिने भनेर बसिरहेका छन् उनीहरू, क्लब छोड्नेसम्म कुरा गरिरहेका छन् उनीहरू, थाहा छ?
ल हो र भने, अरे हामीले त त्यसरी कहिले सोचेनौँ त, हामी त यत्तिकै रमाइलो पो गरे भनेर सोचेको माया गरेर।
रमाइलो रे, आज हेर तिमीहरूको रमाइलोको कारण दुईजना क्लब मेम्बरहरू क्लबै छोडेर जाने कुरा गरिरहेका छन्। तिमीहरू जहिले यस्तै गर्छौ। पहिला शान्तालाई पनि तिमीहरूले त्यस्तै गर्यौ, त्यसबाट केही सिक्यो होला भनेर सोचेको त तिमीहरू अझै यस्तै रहेछौ। यसरी हाम्रो क्लब कसरी अगाडि बढ्छ भन त तिमीहरू। तिमीहरू यति स्मार्ट छौ, क्लबको सबैभन्दा जागरुक सदस्य हौ। तिमीहरू त क्लबको बाँकी सदस्यहरूलाई पनि अगाडि बढ्न सहयोग गर्नुपर्ने ठाउँमा निर्मला र चक्रलाई क्लबै छोड्न मन लाग्ने स्थितिमा पुर्याइदियो तिमीहरूले। हेर,
अच्छा हो है, होइन रुमाल धोएर। होइन त्यसपछि के गर्ने त लौ? हामीले माफी माग्यो भने हुन्छ होला नि त निर्मला र चक्रेसँग।
माफी त तिमीहरूले माग्नै पर्यो नि, त्यो सँगै तिमीहरूले उनीहरूलाई यो वक्तृत्व कला प्रतियोगिताको लागि सहयोग पनि गर्नु पर्यो। अब
त्यसो भए के गर्ने त, कसरी सहयोग गर्ने? कि हामीले नै तालिम दिने त वक्तृत्व कलाको माया गरेर?
होइन होइन, तालिम नै लिने हो भने त राम्रै ठाउँमा तालिम लिनुपर्छ, तिमीहरूले दिएर पुग्दैन।
त्यसो भए के गर्ने त रुमाल धोएर? सोच्दा सोच्दा सबैजनाले
ल आइडिया निकाल त तिमीहरू नै,
के गर्ने त? आयो आयो,
के रुमाल धोएर माछा माछा समात्यो।
कहाँ माछा नि, आइडिया आयो भने के आइडिया माया गरेर।
के आइडिया निकाल्यो त खोइ त?
चरी चरी लो केटा यता आऊ न, के गर्ने भने नि पहिला चाहिँ माया गरेर।
ल भन्न भन्न ल।
अँ
नमस्कार।
नमस्कार है सर, नमस्कार।
नमस्कार।
बस्नु बस्नु, कताबाट आउनु भएको रे तपाईँहरू?
सर हामी नि यो डाँडाखारका युवा क्लब के सर, यो चाहिँ जिल्लाको सबैभन्दा खतरा युवा क्लब, हामी त्यहीँबाट आएको सर, रुमाल धोएर।
हजुर सर, म चाहिँ क्लबको अध्यक्ष बिर्खे।
हजुर हजुर।
र म चाहिँ क्लबको सदस्य मोहन कुमार।
अनि म चाहिँ घनबहादुर सर। अब सर हामी चाहिँ किन आएको भने नि, आयो तपाईँको संस्थाले चाहिँ युवालाई केन्द्रित गरेर विभिन्न क्षमता विकासको तालिमहरू गर्छ रे भनेर हामीले पत्ता लगायौँ।
र सर, हाम्रो क्लबमा चाहिँ केही सदस्यहरूलाई चाहिँ यो वक्तृत्व कलामा चाहिँ तालिम चाहिएको हुनाले यहाँ त्यस्तो केही व्यवस्था छ कि भनेर कुरा गर्न आएको हामी।
तर हामीलाई होइन नि फेरि, हामी त खतरा बोल्छौँ, तर हाम्रा क्लबका केही सदस्यहरू चाहिँ अलिक डराउँछन् के, त्यसैले यस्तो तालिम चाहिएको।
ए ल, कस्तो राम्रो। हामी तपाईँहरू जस्तै युवाहरूकै हितको लागि क्षमता विकासमा मद्दत पुर्याउनका लागि भनेर नै त बसेका छौँ नि। र ठ्याक्कै कस्तो संजोगको कुरा, अहिले हाम्रो संस्थाले 2 दिनपछि एउटा क्षमता विकास तालिम पनि गर्दैछ, जसमा विभिन्न सिप र क्षमताहरू जस्तै व्यक्तित्व विकास, वक्तृत्व कला आदिहरू छन्।
यो हाम्रो क्लबलाई चाहिए पनि वक्तृत्व कला नै हो नि। कस्तो कुरा मिल्यो कि।
त्यही त भनेको, रुमाल धोएर।
अनि सर, यसमा सबैले भाग लिन पाउँछन्?
होइन, यसमा सहभागी हुनको लागि चाहिँ त विभिन्न क्राइटेरियाहरू हुनुपर्छ।
अनि त्यसो भए हाम्रो क्लबको सदस्यको चाहिँ पुग्छ कि पुग्दैन होला त?
ए पुगिहाल्छ नि, तपाईँहरू त युवा क्लबका सदस्यहरू, समाज विकासमा लाग्नु भएकाहरूलाई त हामी एकैछिनमै लिइहाल्छौँ नि।
ए ल, कति राम्रो है रुमाल धोएर।
ल त्यसो भए तपाईँको क्लबबाट कतिजना पठाउनुहुन्छ त तालिममा?
हाम्रो क्लबबाट त्यस्तै 3 जना जति पठाउँछौँ, त्यसमध्ये 2 जना चाहिँ प्रतियोगितामा भाग पनि लिँदैछन्।
सर अनि तालिममा पैसा लाग्छ होला नि है?
ए लाग्दैन लाग्दैन, निशुल्क तालिम हो नि।
कस्तो रमाइलो। त्यसो भए हामी पनि आउँ कि के हो, फ्रीमा खाना खान पाइन्छ होला नि।
त्यही त भनेको, रुमाल धोएर।
नगर तिमीहरू। हस् त सर, हामी अहिले नै गएर नाम लेखाइदिइहालौँ त।
हुन्छ, किन नहुनु, तल मिसकोमा गएर नाम दिनु होला। अनि तालिम चाहिँ बिहानको 8:30 देखि हो, यहाँ बस्ने खाने सबै सुविधा हुन्छ भनिदिनु होला।
ए हस् सर, धन्यवाद।
ल धन्यवाद सर है, धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद।
हजुरहरूलाई पनि हामीलाई खोज्दै आउनु भएकोमा धन्यवाद। बरु अरू यस्तै केही कुरामा सहयोग चाहिएमा हामीलाई सम्झिनु होला है। अब हाम्रो उद्देश्य भनेकै किशोर किशोरीको क्षमता अभिवृद्धिमा मद्दत पुर्याउनु हो र यसरी आज तपाईँहरू क्लबबाट बुझ्न आउनुभयो नि, त्यो चाहिँ एकदमै खुसी लाग्यो।
कस्तो राम्रो उद्देश्य सर। हामी किशोर किशोरीको लागि यता क्षमता वृद्धि गर्ने संस्थाले यसरी नै सहयोग गरेर त कति राम्रो हुन्थ्यो नि, माया गरेर।
त्यही त, अनि फेरि संस्थाहरू खोजेर बुझेर सहयोग लिने त हाम्रो पनि त जिम्मेवारी हो नि त, रुमाल धोएर।
हो, सही कुरा गर्नुभयो तपाईँहरूले। त्यसैले आफ्नो र क्लबको साथीभाइको क्षमता विकासको लागि हामी जस्तो संस्थाको सहयोग लिन आउन कहिल्यै चाहिँ नहिचकिचाउनु होला।
त्यो त भइहाल्छ नि सर,
हो त, हाम्रो संस्था र तपाईँको क्लब मिलेर यस्तै खाले सहकार्य चाहिँ पछिसम्म पनि गरिराख्नुपर्छ है।
भइहाल्छ नि सर, त्यो त हाम्रो क्लबको लागि धेरै राम्रो कुरो हो नि।
हस् त सर, अहिले चाहिँ हामी लाग्छौँ है सर।
तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद सर, माया गरेर।
माया गरेर। ए तपाईँको ठेको हो र यो?
यही भन्नु पर्ला।
वा मनोज, जे भए पनि घने र मनेले कुरा चाहिँ बुझ्छन् कि, पहिले मान्दै नमाने पनि पछि कस्तो मजाले क्लबको अरू सदस्यलाई वक्तृत्व कलामा पठाउनको लागि सहयोग गरेको है उनीहरूले।
त्यही त भने नि सविता, पहिला चाहिँ जे जस्तो गरे पनि पछि चाहिँ जे होस् कुरा पनि बुझ्छन् र उनीहरूले पहिलादेखि नै राम्रो काम पनि त गर्दै आएका छन् नि। अब पहिलाकै कुरा गर्ने हो भने अपाङ्गता मैत्री पुस्तकालय बनाए, दसैँको बेलामा गाउँको सुरक्षा दिने काम पनि गरे, अनि उनीहरूले आफ्नो क्लब घर पनि त बनाए नि, हो कि भन त सविता?
पक्कै पनि हो नि मनोज। फेरि अब आजकै कथाको कुरा गर्दा पनि क्लबका अरू सदस्य सबैलाई पालै पालो अवसर दिनुपर्छ, उनीहरूको पनि समान सहभागिता हुनुपर्छ भनेर कस्तो मजाले जिल्लामा हुन लागेको क्षमता विकास तालिममा पठाउन र उनीहरूलाई सहयोग गर्न लागि परेको थिए नि, हो किन भन न?
हो नि, तर सुरुमा पहिले जस्तै यसपालि पनि जिल्ला स्तरीय स्पिच कम्पिटिसन यानि कि वक्तृत्व कलामा भाग लिनको लागि आफूहरू नै जानुपर्छ भनेर कस्तो जिद्दी गरेका थिए। तर क्लबको अध्यक्ष बिर्खेले सबैले समान अवसर पाउनुपर्छ, तिमीहरू पहिले गयौ अहिले अरूलाई नै मौका दिनुपर्छ भनेर राम्ररी सम्झाएपछि बल्ल उनीहरूले कुरा बुझे कि सबैले समान अवसर पाउनुपर्छ भनेर।
र त्यति मात्रै नभएर नि साथी, क्लबका अरू सदस्यलाई मान्छेको अगाडि कसरी राम्ररी बोल्ने भन्ने कुरा सिकाउने, अरू विभिन्न कुरामा अरू सदस्यलाई पनि सहयोग गर्ने कुरा गरे। अझ हेर्नुहोस् न, क्यापासिटी बिल्डिङ अर्थात् क्षमता विकासको तालिम दिनको लागि जिल्लामा पठाउने कुरा पनि गरे। त्यो त एकदमै राम्रो कुरा हो नि, होइन र मनोज?
हो नि, फेरि यसरी क्लबले आफ्नो सदस्यलाई क्षमता विकासका लागि तालिम दिने हो भने त क्लबको सदस्यको क्षमता मात्रै नभएर व्यक्तित्व विकास पनि हुन्छ र उनीहरू जस्तोसुकै ठाउँमा गएर पनि जुनसुकै काम गर्न आफ्नो कुराहरू राम्रोसँग भन्न सक्ने पनि हुन्छन्। हो कि होइन भन्नुहोस् त साथी?
त्यो त पक्कै पनि हो नि मनोज। एक त सबैले समान किसिमको अवसर पाउँछन्, अर्को सबैजनाको क्षमता पनि विकास हुन्छ नि, होइन र साथी?
पक्कै पनि हो नि सविता। फेरि घने र मनेको क्लबले गरेको किशोर किशोरीको क्षमता विकासको काम त नागरिक समाजले गर्ने काम पनि त हो नि, हो कि होइन भन त सविता तिमी आफै?
त्यो त हो नि मनोज। र फेरि हामीले नागरिक समाज भन्ने बित्तिकै विकास निर्माणको काम गर्ने या त त्यस्ता काम गर्नको लागि सरकारवाला निकायलाई झकझकाउने संस्था भनेर बुझ्छौँ। तर त्यति मात्रै नभएर नि साथी, नागरिक समाजले क्षमता विकास गर्ने र क्षमता विकास गराउनको लागि प्रेरित गर्ने काम पनि गर्छ है।
हो नि, र जुन कुरा त आजको कथाको घने र मने र उसको क्लबले गरेको कामले पनि त पुष्टि गर्छ नि, होइन र साथी?
हो नि मनोज। फेरि नि साथी, नागरिक समाज भन्नाले सङ्घ संस्थाले गर्ने मात्रै काम नभएर कुनै पनि सङ्घ संस्थामा आबद्ध भएको कुनै पनि समूह अथवा व्यक्तिहरूले गर्ने काम हुन सक्छ, जसले हाम्रो समाजको लागि, बालबालिकाको लागि र किशोर किशोरीको लागि काम गर्न सक्छन्, होइन त?
पक्कै पनि हो नि सविता। नागरिक समाजले समाजको विकास गर्ने, सरकारवाला निकायलाई सकारात्मक दबाब दिने काम मात्रै नभएर युवा तथा किशोर किशोरीलाई क्षमता विकासको तालिम दिने, उनीहरूलाई सशक्त बनाउने काम र आफ्नो कुरा तर्कपूर्ण ढङ्गले राख्न सक्ने पनि बनाउन सक्छ है। हो कि होइन भन त सविता?
त्यो त हो नि मनोज। यस्तै यस्तै कार्यक्रम गर्नुभएको भन्नाले नि साथी, युवा तथा किशोर किशोरीलाई सशक्त बनाउने क्षमता विकासको लागि काम गर्नुभएको एकजना साथी जो दायित्व नेपालमा काम गर्नुहुन्छ हो, उहाँलाई मैले अस्ति भेटेको थिएँ कि मनोज।
ए हो र सविता?
हो नि मनोज, र मैले त उहाँसँग केही कुरा पनि गरेको छु नि।
ए ल सुनाउ नि त त्यसो भए।
ला मनोज, मैले त उहाँको कुरा रेकर्ड गर्नै बिर्सेछु नि, यादै गरिनँ भने।
हेत्तेरिका सविता, अब तिमीले त एउटा पनि कुरा राम्रोसँग गर्दैनौ क्या। अब कमसेकम रेकर्ड त गर्नुपर्छ नि, त्यति नै बुद्धि छैन है तिम्रो। अब कमसेकम रेकर्ड गरेको भए साथी र मलाई त सुनाउनु हुन्थ्यो नि।
ओहो मनोज, त्यति साह्रो पनि बुद्धु नठान कि मलाई। उहाँको कुरा रेकर्ड नगरे पनि मैले नम्बर त लिएर आएको छु नि त। उहाँलाई फोन गरेर तिमी र म नै बसेर कुरा गरौँ न त, हुँदैन?
ए त्यसो भए त भइहाल्यो नि त। ल बरु फटाफट फोन लगाइहाल त, कुरा गरिहालौँ।
ल ल मनोज, म फोन गरिहाल्छु है त, फोन डायल गरिहालेँ।
हेलो, स्वागत छ तपाईँलाई रेडियो कार्यक्रम साथीसँग मनका कुरामा।
हस्, धन्यवाद।
तपाईँको बुझाइमा नागरिक समाज भनेको के हो भनिदिनुहोस् न।
मेरो बुझाइमा चाहिँ नागरिक समाज भनेको देशमा एउटा पाँचौँ एउटा यस्तो अङ्ग हो जुन अङ्गले चाहिँ समाजको राजनीति, विचार अथवा कुनै पनि कुरालाई चाहिँ सकारात्मक किसिम र रचनात्मक ढङ्गबाट अगाडि बढाउनको लागि चाहिँ भनौँ न कन्ट्रिब्युट गर्न सक्ने एउटा समुदायलाई चाहिँ नागरिक समाज भनिन्छ, जहाँ चाहिँ बिल्कुलै एउटा चाहिँ नन पोलिटिकल र एकदमै एउटा कन्स्ट्रक्टिभ किसिमको विचारहरू दिन सक्ने समुदायलाई चाहिँ नागरिक समाज भनेर बुझ्छु म चाहिँ।
तपाईँले नागरिक समाज भएर कसरी काम गर्नु भइरहेको छ?
अब अहिले दायित्वबाट हामीले गरिरहन खोजेको चाहिँ कस्तो हो भने नेपालमा यो उद्यमशीलताको प्रवर्धन गर्दै आर्थिक रूपान्तरण गर्ने भन्ने लक्ष्यका सहित हामीले काम गरिरहेका छौँ होइन। अहिले अब बेरोजगारीको समस्यादेखि लिएर विभिन्न समस्याहरूलाई र देशको विकासमा पनि एउटा आर्थिक रूपान्तरण गर्नको लागि उद्यमशीलताको बढी खाँचो भएको कारणले गर्दाखेरि चाहिँ यसमा हामीले काम गर्नुपर्छ भनेर अगाडि बढिरहेको छौँ। र यो अगाडि बढ्ने क्रममा हामीले सबभन्दा मेन समस्या, मेजर समस्या चाहिँ के देख्यौँ भने मान्छेको मानसिकतामा चाहिँ ठुलो समस्या देख्यौँ। किनभने समुदायमा, गाउँमा अथवा कुनै पनि चाहिँ ग्रामीण भेगमा मानिसहरूले केही फरक किसिमले गरौँ, केही नयाँ गरौँ, केही नौलो गरौँ, केही नवीन गरौँ भन्ने कुरामा चाहिँ त्यति धेरै भनौँ न उत्सुकता नदेखाएको र कतिपय ठाउँमा चाहिँ गर्न खोजेका कुरालाई पनि त्यस्तो किसिमले साथ र प्रोत्साहन नदिएको खण्डमा यो मानसिकता परिवर्तन कसरी गर्न सकिन्छ भनेर ती समुदायका मान्छेहरूलाई सँगै ल्याएर मानसिकता परिवर्तन सम्बन्धी कार्यक्रमहरू गरेर समाजका अगुवाहरूलाई सङ्गठित गरेर चाहिँ उद्यमशीलतालाई अगाडि बढाउनुपर्छ भन्ने किसिमले उद्देश्यले काम गरिरहेका छौँ।
यसले प्रत्यक्ष रूपमा चाहिँ किशोर किशोरी र युवा साथीलाई के कस्तो फाइदा पुर्याएको हुन्छ त्यो पनि भनिदिनुहोस् न।
दुई तिनवटा कुराहरू हुन्छ। एउटा त कस्तो भने आफूलाई नागरिक भएको महसुस हुन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा। कहिलेकाहीँ चाहिँ नागरिक समाजको भूमिका नै नबुझ्दा अथवा म नागरिक भएर मेरो अधिकार त छ तर अधिकार हुँदाहुँदै कर्तव्य मेरो के हो, मेरो दायित्व के हो भन्ने बोध, कर्तव्य बोध, दायित्व बोध नहुँदा चाहिँ नागरिकले आफूलाई पूर्ण रूपमा नागरिक भएको कुरामा विश्वास गर्न सक्दैन र ऊ त्यही कारणले गर्दा पनि उसलाई आफू नागरिक भएको कुरामा अगाडि बढ्नको लागि पनि नागरिक समाज अथवा त्यो किसिमको काम कर्तव्यले उसलाई चाहिँ राम्रो हुने भयो होइन। र त्यही कारणले गर्दा पनि यङ पिपुलहरू, अहिले जति पनि युवाहरू छन् उनीहरूको सोच्ने तरिका, उनीहरूको इच्छाहरू, आकाङ्क्षाहरू चाहिँ कम्तीमा पनि फरक र नयाँ किसिमले अगाडि आइरहेको छ। र यो फरक र नयाँ किसिमले अगाडि आइरहेको कुराहरूलाई यदि राज्यबाट हामीले सम्बोधन गर्न सकेनौँ, त्यो भावनाहरूलाई हामीले चाहिँ बुझेनौँ भने विकास अगाडि बढ्न गाह्रो हुन्छ। त्यही कारणले गर्दा पनि युवाहरूले आफ्नो सोचहरूलाई सरकारसँग अथवा चाहिँ भनौँ न विभिन्न पार्टीहरूसँग अथवा त्यो विकासका भनौँ न सहकर्मीहरू र सरकारवालाहरूसँग समीप्य अथवा नजिकमा बसेर त्यसलाई अगाडि बढाउन पनि युवाहरू चाहिँ नागरिक समाजको रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता छ।
अन्त्यमा चाहिँ रेडियो कार्यक्रम साथीसँग मनका कुरा सुनेर बसिराख्नु भएको साथीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो सबैजना साथीहरूलाई एउटा के अनुरोध भनौँ न एउटा विनम्र अनुरोध के छ भने कम्तीमा पनि हामी नागरिक भइसकेपछि सरकारले मात्र मलाई के दिन्छ, मेरा अधिकार के हुन् भन्ने कुरा महत्त्वपूर्ण छन्, तर त्यसमै मात्रै अड्केर बसिरहँदा आफ्नो दायित्व बोध अथवा कर्तव्य बोध नगर्दा, आफूले गर्नुपर्ने कामहरू नगर्दा चाहिँ त्यहाँ जहिले पनि एउटा ग्याप रहिरहने र खालि त्यो एकोहोरो एउटा हुन्छ नि अधिकारमुखी किसिमले मात्र समाजलाई हेर्ने बानी बस्छ। तर मेरो अनुरोध के हो भने साथीहरूलाई आफ्नो अधिकार सँगसँगै आउने कर्तव्य र दायित्वलाई पनि बोध गरेर त्यसलाई मनन गरेर आफूले गर्न सक्ने समाजमा सेवा पुर्याउन सक्ने अथवा आफूले गर्न सक्ने जुनै पनि कन्ट्रिब्युसन हुन्छ सानोदेखि ठुलोसम्म त्यो कुरामा चाहिँ गर्न नहिचकिचाउनुहोस् भन्ने चाहिँ मेरो चाहिँ भनौँ अनुरोध।
समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हस्, धन्यवाद। तपाईँलाई पनि मलाई यो मौका दिनुभयो, मेरो केही कुरा राख्दैन तपाईँले समय दिनुभयो, त्यसको लागि धन्यवाद।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
मनोज, कञ्चनजीले कस्तो मजाले नागरिक समाजले के के काम गर्न सक्छ, नागरिक समाज भनेको के हो भन्ने बारेमा भन्नुभएको है।
हो नि सविता, अब हामीले कुनै सङ्घ संस्थामा आबद्ध भएर दुईजना अथवा त्योभन्दा धेरै साथी मिलेर काम गर्न सक्छौँ। अघि हामीले भने जस्तै हामीले गर्ने कामले समाजलाई, समाजका अगुवालाई खबरदारी गर्ने र सकारात्मक कामका लागि झकझकाउने काम पनि गर्न सक्छौँ नि, होइन र?
पक्कै पनि हो नि मनोज। फेरि नि साथी, नागरिक समाज भन्ने बित्तिकै हामी ठुलै सङ्गठन होला, ठुलै काम गर्छ होला यसले भनेर बुझ्छौँ। तर नि साथी, नागरिक समाज भनेको अरू कोही होइन, हामी नै हौँ। हामीले नै सञ्चालन गरेको बाल क्लब, युवा क्लब, आमा समूह अथवा किशोर किशोरी समूह अथवा विभिन्न सङ्घ संस्थाहरू नै हुन्छन् है।
जुन संस्था तथा सङ्गठनहरू हाम्रै समाजमा हुन्छन् र समाजसँगै काम गर्छन् र अघि हामीले भने जस्तै सरकार, मिडिया तथा अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको काम कतिको पारदर्शी छ, कतिको उपयोगी छ भनेर घचघचाउने काम पनि गर्छन्, होइन र सविता?
पक्कै पनि हो नि। र त्यति मात्रै नभएर नि साथी, नागरिक समाजले आफ्नो गाउँठाउँमा भएको बाल क्लब या त स्कुलमै पनि विभिन्न किसिमको तालिमहरू दिने, जस्तै व्यक्तित्व विकास, उद्घोषण कला, जीवनोपयोगी सिपको तालिम र त्यो सँगसँगै जीविकोपार्जन सम्बन्धी तालिम पनि दिन सक्छौ नि, होइन र?
पक्कै पनि हो नि सविता। अब हामीले यति धेरै नागरिक समाजको बारेमा कुरा त गऱ्यौँ, तर नागरिक समाजको सदस्य भइसकेपछि हामीले अरू के के काम गर्न सक्छौँ भन्ने बारेमा चाहिँ अलिक क्लियर भएन क्या म।
त्यसो भए मनोज, मसँग एउटा आइडिया छ कि मेरो आइडियाले तिम्रो जिज्ञासा पनि मेटिने अनि साथीको विचार पनि बुझ्न सकिने, एक तीर दुई निशान।
वाह सविता, तिमीले नभने पनि मैले तिम्रो आइडिया के हो भनेर चाहिँ थाहा पाइसकेँ के।
तिम्रो यही कुरा त मनपर्छ नि मनोज, मैले भन्दै नभने पनि तिमीले मेरो मनको कुरा बुझ्छौ कि?
ल ल ल, अब त्यति धेरै फुरुङ्ग पनि पर्नु पर्दैन के सविता। अब तिम्रो आइडिया भनेको साथीलाई भिओआई प्रश्न सोधेर उहाँहरूको विचार बुझ्ने हो, बरु भिओआई प्रश्न नै सोधिहाल नि त।
ल ल मनोज, म सोधिहाल्छु है त साथीलाई यो हप्ताको भिओआई प्रश्न। र साथी, यो हप्ताको भिओआई प्रश्न रहेको छ, तपाईँको विचारमा नागरिक समाजको सदस्य भएर के कस्तो काम गर्न सकिन्छ होला?
साथी, प्रश्न फेरि एकचोटि भन्छु है त, तपाईँको विचारमा नागरिक समाजको सदस्य भएर के कस्तो काम गर्न सकिन्छ होला?
यो प्रश्नमा तपाईँको विचार पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY type गर्नुहोस् अनि एउटा खाली ठाउँ छोडी आफ्नो नाम, ठेगाना र उमेर सँगसँगै आफ्नो विचारहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने टोल फ्री नम्बर 34400मा।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
नमस्कार, म हेमन्त पौडेल कैलाली धनगढीबाट। कैलालीका पहाडी गाविसहरूको विशेष क्षेत्र र कैलालीका तराईका गाविसहरू स्वायत्त क्षेत्रको कुरा उठेको छ र यो कुराहरू स्थानीय बासिन्दाहरूले त्यति राम्रो मानिरहेको अवस्था छैन। यसको बारेमा जानकारी गराउनको निम्ति म अनुरोध गर्दछु।
स्थानीय तहको पुनर्संरचनाको बारेमा तपाई पनि आफ्ना प्रश्न स्थानीय तहका अधिकारी वा आफ्ना जिल्ला वा क्षेत्रका सांसद वा नेतालाई सोध्न सक्नुहुन्छ।
सम्बन्धित निकायको जवाफ रेडियो कार्यक्रम साथीसँग मनका कुरा तथा साझा बोली मार्फत हामी खोज्नेछौँ र कार्यक्रमबाटै प्रसारण गर्नेछौँ।
मेरो घर रामेछाप जिल्ला पिर्ती गाविस हो। अहिले हाम्रो गाउँपालिका रामेछापको कहाँ बनिने हो, कस्तो ठाउँमा बनिने हो, न राजनीति बाहुल्यता भएको ठाउँमा बनिने हो कि जनसङ्ख्याको आधारको क्षेत्रमा बनिने हो, यस कुरामा हामीलाई धेरै चासो भइराखेको छ।
प्रश्न सोध्नलाई 9801122415 मा मिस्ड कल गर्नुहोला। एकैछिनपछि यतैबाट फोन आउँछ। त्यो फोन उठाई त्यहाँ प्राप्त निर्देशन अनुसार आफ्नो विचार वा प्रश्न रेकर्ड गर्नुहोस्।
मेरो नाम सहदेव थापा हो, घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 11 कुप्री गाउँमा पर्छ। मेरो प्रश्न चाहिँ के हो भने स्थानीय तह स्थानीय निकायको पुनर्संरचना गर्दा अपाङ्गहरूलाई छुट्याएको बजेट चाहिँ कसरी खर्च हुन्छ, को को मिलेर खर्च गर्छन् र त्यो बजेट व्यक्तिले प्राप्त गर्न सक्छ कि सक्दैन?
साथै एसएमएस नम्बर 37171 मार्फत पनि प्रश्न सोध्न वा विचार राख्न सकिन्छ। एसएमएस गर्दा मोबाइलको मेसेज बक्समा गएर CS type गरेर एक ठाउँ खाली छोडी आफ्नो नाम, ठेगाना, लिङ्ग र उमेरसँगै आफ्नो प्रश्न वा विचार लेखी 37171 नम्बरमा पठाउनुहोस्।
यहाँ भनिएका फोन वा एसएमएस नम्बर निशुल्क हुन्। फोन वा एसएमएस गर्दा तपाईको पैसा काटिँदैन।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
नमस्ते अनि धेरै धेरै स्वागत छ है साथी, तपाईकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको साथीलाई साथीको सल्लाह स्तम्भमा र तपाईलाई साथ दिन आइसकेकी छु म तपाईकै रमाइली चञ्चले अनि चटपटे साथी मिरा।
र मिरासँगै म पनि छु है साथी, म तपाईँकै नयाँ नौली प्यारी साथी अङ्किता। र साथी, अब चाहिँ हामी केही पनि ढिला नगरी आज साथीको समस्यामा नै छलफल गरिहाल्छौँ है त।
बरु अङ्किता, म साथीको समस्या पढिहाल्छु है त।
ल ल मिरा।
र यो समस्या चाहिँ हामीलाई गोर्खाको साथीले पठाउनु भएको छ र उहाँ लेख्नुहुन्छ, म एक दृष्टिविहीन हुँ, म 16 वर्षको भएँ, म एउटा केटालाई प्रेम गर्छु, उसले पनि मलाई प्रेम गर्छ, उसको परिवारले पनि मलाई आफ्नो परिवारको मानिसक्नुभयो, तर मेरो घर परिवारले हाम्रो सम्बन्धलाई मान्नु भएको छैन, पछि गएर नराम्रो हुन्छ भन्नुहुन्छ। हामी दुई एकअर्कालाई एकदमै मन पराउँछौँ, अब म कसरी मेरो परिवारलाई यो कुरा बुझाउँ भनेर लेख्नु भएको छ।
मिरा, सर्वप्रथम त साथीले हामीलाई आफ्नै साथी सम्झेर आफ्नो समस्या बाँड्नु भएकोमा धेरै धेरै धन्यवाद नै दिन चाहन्छु।
हो नि, किनकि कतिजना साथीले त आफ्नो समस्या आफैमा गुम्साएर राख्नुहुन्छ, जुन कुरा त राम्रो हो जस्तो लाग्दैन है मलाई, किनकि समस्या समाधानको पाइला चाल्यो भने पो समस्या समाधान हुन्छ त, होइन र साथी?
हो नि, तर मिरा, गोर्खाको साथीको समस्या सुनेर उहाँलाई कतिको गाह्रो भइरहेको होला भनेर हामी बुझ्न सक्छौँ नि, किनभने आफूले मन पराएको मान्छेले र उहाँको घरको मान्छेले पनि सबै कुराको लागि मानिसक्दा पनि आफ्नै घरको मान्छेले कुरा मानिराख्नु भएको छैन।
हो नि अङ्किता, त्यही भएर मलाई त के भन्न मन लाग्यो भने नि साथी, तपाईँको परिवारले चाहिँ तपाईँहरूको सम्बन्ध किन मानिरहनु भएको छैन, या कतै भोलि तपाईँलाई कुनै समस्या पो आउने हो कि भनेर उहाँहरूले सोचिरहनु भएको छ कि, त्यो कुरामा पनि सोचविचार गर्नुपर्छ होला।
र तपाईँले माया गरेको मान्छे तपाईँलाई किन मनपर्छ, उहाँसँग जीवन बिताउनु भयो भने तपाईँलाई के के कुरामा सजिलो हुन्छ वा किन खुसी हुन सक्नुहुन्छ भनेर प्रष्टसँग तपाईँको परिवारलाई चाहिँ बुझाउनु पर्छ होला।
र आफ्नो परिवारसँग कुरा गर्दा उहाँहरूको मुड कस्तो छ, के गर्दै हुनुहुन्छ वा कतिखेर कुरा गर्यो भने तपाईँको कुरा उहाँहरूले राम्ररी सुन्न सक्नुहुन्छ। हो, त्यो बेला र समय चाहिँ तपाईँले उहाँहरूसँग गएर कुरा गर्न सक्नुहुन्छ, होइन र अङ्किता?
हो नि, र कुरा गर्दा आफ्नो मात्र कुरा नराखेर उहाँहरूको कुरा पनि राम्ररी बुझ्ने कोसिस गर्नुपर्छ होला, किनकि उहाँहरूले पनि त तपाईँको भलोको लागि त भन्नुभएको होला नि।
हो नि, आफ्नो छोराछोरीको कुभलो त कुन चाहिँ आमा बुबाले सोच्नुहुन्छ होला र, होइन र साथी? त्यही भएर उहाँहरूको पनि कुरा बुझ्ने प्रयास गर्दै आफ्नो कुराहरू पनि राख्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि नराम्रो नलागोस् र तपाईँले पनि आफ्नो कुरा राम्रोसँग भन्न सक्नुहोस्। हो कि होइन भन त अङ्किता?
हो नि, र यसरी कुरा गर्नुभयो भने त पक्कै पनि तपाईँको कुरा तपाईँको आमा बुवाले बुझ्नुहुन्छ होला नि, होइन त साथी?
तर यति गर्दा पनि मान्नु भएन वा तपाईँको कुरा बुझ्ने कोसिस गर्नु भएन भने चाहिँ तपाईँले अरू उपायहरू जस्तो कि आफ्नो प्रेमीको घर परिवारको सदस्यको मद्दत लिएर कुरा गर्न पनि त पठाउन सक्नुहुन्छ, होइन र?
हो नि, र यसरी तपाईँको प्रेमीको घरबाटै कुरा आयो भने त तपाईँको आमा बुवालाई बुझ्न पनि त सजिलो हुन्छ होला नि, होइन र?
हो नि गोर्खाको साथी, यति गर्नुभयो भने त पक्कै पनि तपाईँको आमा बुबाले तपाईँको कुरा बुझ्नुहुन्छ होला।
तर नि साथी, सबै कुरा मिलिसके पनि मलाई भन्न मन लागेको कुरा चाहिँ के हो भने नि, तपाईँको उमेर भर्खर 16 वर्ष भयो भन्नुभएको छ। त्यही भएर अहिले नै बिहे गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ होला। तपाईँको आमा बुवाले बिहेको लागि हुन्छ नै भने पनि, होइन त मिरा?
पक्कै पनि हो नि, किनकि हामीलाई थाहै छ नि बिहेवारी 20 वर्ष पारी भनेर। त्यही भएर अहिलेको लागि चाहिँ आफ्नो पढाइमा ध्यान दिएर आफ्नो आमा बुबालाई 20 वर्ष पुरा भएपछि म बिहे गर्छु भनेर मनाउन सक्नुहुन्छ, होइन र अङ्किता?
र त्यतिन्जेलसम्म त तपाईँ र तपाईँको प्रेमी सबै तरिकाले बिहे गर्नको लागि परिपक्व पनि त भइसक्नुहुन्छ नि, होइन र?
हो नि। ल त साथी, हामीले दिएको सल्लाह सुझावले कतिको मद्दत गर्यो लेखी पठाउन नभुल्नुहोला भन्दै आजको साथीलाई साथीको सल्लाहबाट म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा,
र म तपाईँकै नयाँ नौली प्यारी साथी अङ्किता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
ला मनोज, कार्यक्रमको समय त सकिनै लागेछ नि।
अब यति कुरामा नि के आँटेको के सविता तिमी? अब हामीले कुरा गर्न थालेको कति धेरै बेर भइसक्यो, अनि सकिँदैन त समय भने।
त्यही पनि त मलाई साथीसँग कुरा गरेर पुगेकै छैन, अझै कति कुरा गर्नु थियो। हेत्तेरिका।
अब त्यसो भनेर त कहाँ हुन्छ र सविता, अब अहिलेको लागि समय सके पनि अर्को हप्ता त आइहाल्छौँ नि हामी। अब त्यही भएर दुःख नमान के तिमी, अर्को हप्ता मजाले कुरा गरौँला नि। फेरि अर्को हप्ता पनि कार्यक्रममा आउनको लागि त बिदा त माग्नै पर्यो नि।
हुन्छ नि त, त्यसो भए बिदा मागौँ न त मनोज।
ल ल सविता, तर त्योभन्दा पहिला चाहिँ पोल प्रश्न नै सोधौँ के।
भइहाल्छ नि मनोज, बरु म नै सोध्छु है त साथीलाई यो हप्ताको एसएमएस पोल प्रश्न।
ल ल ल सविता, सोधिहाल नि त।
साथी, अघिल्लो हप्ता जस्तै यो हप्ता पनि एसएमएस पोल प्रश्न रहेको छ, तपाईँ कसरी आफ्नो क्लबको बजेट व्यवस्थापन गर्नुहुन्छ?
जसका लागि अप्सनहरू रहेका छन्। अप्सन ए अनुमानित बजेटको खाका बनाएर, अप्सन बी योजना अनुसार कार्यक्रम गरेर, अप्सन सी यो यो शीर्षकमा यति यति खर्च भयो भनेर सबैलाई जानकारी गराएर, र अप्सन डी माथिका सबै विधि अपनाएर।
साथी, प्रश्न बुझ्नु भएको छैन भने केही छैन है, फेरि एकचोटि भन्छु है त, तपाईँ कसरी आफ्नो क्लबको बजेट व्यवस्थापन गर्नुहुन्छ?
साथी अप्सन पनि फेरि एकचोटि भन्छु है त। अप्सन ए अनुमानित बजेटको खाका बनाएर, अप्सन बी योजना अनुसार कार्यक्रम गरेर, अप्सन सी यो यो शीर्षकमा यति यति खर्च भयो भनेर सबैलाई जानकारी गराएर, र अप्सन डी माथिको सबै विधि अपनाएर।
तपाईँलाई सही लागेको मत हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर एसके टाइप गर्नुहोस् अनि एउटा खाली ठाउँ छोडेर अप्सन ए, बी, सी वा डी मध्ये तपाईँलाई कुन सही लागेको छ हो त्यो छानेर पठाउन सक्नुहुन्छ 37070 मा।
ल त साथी, आफ्नो मत फटाफट हामीलाई पठाउनु होला अनि आफ्नो मनमा लागेका कुराहरू, जिज्ञासा अथवा समस्याहरू जे छन् त्यो सबै हामीले कार्यक्रमको बीचबीचमा दिएको ठेगाना मध्ये तपाईँलाई जुन सजिलो लाग्छ त्यो प्रयोग गरेर हामीलाई पठाउनु होला है त।
ल है त साथी, यति भन्दै तपाईँको प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको 821औं भागबाट सपन, मिरा, अङ्किता सँगसँगै म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
अनि म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।